टिस्टाको जलस्तर अचानक बढेपछि शनिबार बंगाल माझीगाउँमा पर्ने रम्फू खोलामा माछा मार्न गएका 3 युवा खोलामा फँसेका थिए। बंगाल रम्फूस्थित नयाँ कमान बराकका 22 वर्षीय गिदोन कार्कीढोली अनि इर्कोन रेल कम्पनीमा कार्यरत दुईजना 24 वर्षीय साहिल राई र अर्का 24 वर्षीय अविनाश थापा लामो समयसम्म खोलामा फँसेका थिए। दिनभर खोलामा फँसेका उनीहरूलाई राति लगभग 11:20 बजे टिस्टा रङ्गीत रेस्क्यु टोलीको अथक प्रयासमा सकुशल उद्धार गरिएको छ।
आज 18 मे, आज 6 बजी चाहिँ यो रम्फूको जुन चाहिँ डिस्ट्रिक्टको तल्लोपट्टि टापुमा चाहिँ माझी गाउँ साइडमा दुईजना तिनजना भाइहरू फिसिङ गर्ने क्रममा खोलाबाट एउटा ढुङ्गामा फँसेको रहेछ। र आज हाम्रो टिमको सिनियर प्रवीण खालिङ, यहाँ हाम्रो भाइस प्रेसिडेन्ट छ सागर बसोत, यता हाम्रो साजन ढुक्रा, यहाँ म शान्ति राई, यहाँ हाम्रो रितु, सुजा, राधा, यहाँ दुईजना चाहिँ हाम्रो सुजा, भाइ प्रमोद पवन, यहाँ हाम्रो दुईजना चाहिँ अस्ति हाम्रो कालिम्पोङ एसपी अपराजिता म्याडमले ट्रेनिङ नेपालमा गराएर ल्याउनु भएको थियो है, पठाउनु भएर ट्रेनिङ सकेर आएको है उहाँहरूकै र हाम्रो प्रवीण दाजुको हाम्रो एउटा टिम वर्कले गर्दा आज तिनजना भाइ चाहिँ सकुशल सेफ्टी हामीले निकाल्न सक्यौँ।
प्रमोद भाइ पनि छ।
र हामीसँग हाम्रो टिमहरू सबैको योगदान छ र Sikkim police, West Bengal police, fire brigade, हामी सबैजना मिलेर लोकलहरू मिलेर सिक्किम बेङ्गल मिलेर आज तिनजना मान्छेलाई चाहिँ हामीले सकुशल निकाल्नु। अहिले 11:30 बजे साजन, 11:30 बजी राति यत्रो बढेको खोलामा है, यो चाहिँ पानी रोक्नु पनि सकिँदैन थियो क्या, माथि ड्याम चाहिँ ओभरफ्लो भएर आएको रहेछ। तर पनि एउटा रिस्की थियो यति राति 11:30 बजी राति बढेको खोलामा। एकदम हामी चाहिँ प्राउड फिल गर्दैछौँ।
Yes, we are very proud.
र हामी सिक्किमका जति पनि बासिन्दाहरू छ, सिक्किम पुलिसहरू एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सबै बेङ्गलपट्टि आएर बेङ्गलसँग एउटा कोअपरेट भएर हामीले एउटा राम्रो अपरेसन गर्न सफल बन्यौँ। सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँ भएको रोयल कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हेलोजिन प्रोभाइड गरेर मेसिनहरू ल्याएर खोलामा हामीलाई हेल्प पुऱ्याउनु भएको थियो। र धन्यवाद, thank you सबैलाई।